एक ठाउँमा एउटा विशाल ठुलो 5 स्टार होटलमा त्यो होटलको मालिकले त्यहाँ भएको सम्पूर्ण स्टाफहरूलाई पोखरीको छेउमा लगेर भनेछ, ल तपाईहरूमध्ये कोही को हुनुहुन्छ यो पोखरीमा हाम फालेर पौडी खेलेर पारी निस्कन सक्नुहुन्छ भने 5 करोड इनाम दिइने। यदि सक्नु भएन, गोहीले खायो भनेदेखि तपाईहरूको परिवारलाई 2 करोड इनाम क्षतिपूर्ति स्वरूप दिइनेछ भनेर सूचना जारी गरेपछि त्यहाँ कसैले पनि त्यहाँ हाम फाल्ने आँट गरेन, कसैको पनि हिम्मत आएन, सबै थरर कामेर बसे। त्यहाँ हाम फाले कि त गोहीको शिकार भइहाल्थ्यो। त्यतिकैमा एकजना स्टाफ झम्म हाम फालेछ र पछि पछि गोही आउँदैछ, हुरुरुरुरु अघि अघि तेज गतिमा पौडी खेल्दै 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 फुत्त पारी निस्केछ र भोलिपल्ट उसलाई 5 करोड इनाम पुरस्कृत गरिएछ। अनि त्यतिखेर सबैले सोधे, तपाईलाई कसरी हिम्मत आयो त्यसरी त्यो पोखरीमा हाम फाल्न भनेर भनेछ। तर उसले त त्यो कुरालाई ध्यान नदिएर मलाई कसले चाहिँ मलाई घच्याड्यो पछाडिबाट भनेर चिच्याएर कराउन थालेछ। अनि त्यतिखेर श्रीमती जुरुक्क उठेर, मैले हो तपाईँलाई घच्याडेको, कि त तपाईँ करोडपति बन्नुहुन्थ्यो कि त म करोडपति बन्थेँ, त्यसैले मैले तपाईँलाई घच्याडेको। यसैलाई भनिन्छ नि, कुनै पनि पुरुषको सफलताको पछाडि महिलाहरूको हात हुन्छ। अस्ति यो गएको दसैँको बेलामा म यसो घुम्दै थिएँ, त्यहाँनिर एउटा चोकमा चाहिँ केटाहरू लङ्गुर बुर्जा अर्थात् ड्यास खै के भन्छ अब त्यो घेत्रा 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 गरेर राखेर पैसा थापेर मार्ने हार्ने त्यो खेल खेल्दो रहेछ। म पनि त्यहाँ गएर यसो हेरेँ, त्यो लङ्गुर बुर्जा खेलाउनेले त्यो वरिपरि दुई तिनजना केटाहरू छ, उनीहरू त्यो पैसा हाल्ने, त्यो लङ्गुर बुर्जा खेलाउने मान्छेले पैसा खाएको खाएकै गर्छ, बरु त्यो पैसा हाल्नेले कहिले पनि मार्दैन। गर्दा गर्दा त्यो तिनजना केटाको पैसा गोजीमा पैसा सकियो, अँध्यारो मुख लाग्यो। अनि त्यतिखेर त्यो लङ्गुर बुर्जा खेलाउने मान्छेको त अब त्यो खुद्रा खुद्री गरेर त्यही 1000 जति समथिङ त भएको थियो होला नि। त्यो केटा त यसो गोजी छामछाम छुमछुम गरेर ल मेरो 1000 रुपियाँ त हरायो भनेर त्यहाँनिर छटपटिन थाल्यो। अनि त्यो केटाहरूको पनि गोजी छामछाम छुमछुम गऱ्यो, भेटाएन, बरा के भेटाउनु, त्यो केटाहरू पनि हिँडे। अब बरा त्यो लङ्गुर बुर्जा खेलाउने केटो छेउमा बसेर रोइरहेछ, 1000 रुपियाँ हरायो भनेर। साह्रै रोएको देखेर मलाई दया लाग्यो क्या, दया लाग्यो। अनि मेरो पालो 100 रुपियाँ त्यसलाई दिएँ, त्यही 1000 रुपियाँ मध्येबाट। एकजना धनी मान्छे रहेछ क्या, उसको बगैँचामा संसारमा भएको सबै किसिमको फलफुल उत्पादन हुँदो रहेछ। अनि उसले एक दिन एउटा घोषणा गरेछ, सबै गाउँलेहरूलाई बोलाऊ भनेछ। अनि गाउँलेहरू आए। आएपछि अन्त ल मेरो बगैँचामा संसारमा सबै ठाउँमा भएको सबै चिजको सबै किसिमको फलफुल छ, अब तपाईँहरू कसले सक्छ मेरो बगैँचामा नभएको फल लिएर आउनेलाई म 1 करोड पुरस्कार दिन्छु भनेर घोषणा गरेछ। अब कहाँ खोज्न जाने, अब धेरै जसो मान्छेले वास्तै गरेन, दुईजना फटाकेको चाहिँ अब खोज्न जानुपर्छ, भेटाइहाल्यो भने त 1 करोड पाइन्छ भनेर खोज्न गएछ। खोज्न गए, जे जहाँ गए पनि अब त्यही मान्छेको बगैँचामा भएकै फलफुल मात्रै छ। अनि एक ठाउँमा सुन्तला रहेछ, सुन्तला पनि ठुलो सानो मझौला सानो खालको पनि रहेछ। हो, यो सानो खालको चाहिँ लिएर जानुपर्छ, यो त त्यो महाजनले चिन्दै चिन्दैन भनेर लिएर गएछ। अनि अर्कोले चाहिँ अर्कै किसिमको फल लिएर गएछ। गएपछि अनि ल हामीले चाहिँ यो महाजनको बगैँचामा नभएको फल लिएर आएको छु भनेर भनेपछि त्यहाँको ढोके पहरेदारले भित्र सुनाइदिएछ। भित्रबाट आदेश आयो, भित्र पठाइयो। भित्र पठाएपछि ल के ल्याएछ भनेर सोधेछ। अनि त्यो पहिलो केटाले त्यो सानो खालको सुन्तला लगेर देखाइदिएछ। अनि त्यो महाजनले राम्रै पल्टाइ पल्टाइ हेरेर सुँघेछ, थाहा पाइहाल्यो सुन्तला हो भन्ने कुरो। तेरीमा फटा, हामीलाई झुक्याउँछस्, हामीलाई ढाँट्छस्, यसो फटा काम गर्छस्, अब तैँले सजाय पाउँछस् भनेर लु अब यो सुन्तलाको दाना नाकबाट हालेर मुखबाट निकाल भनेर भनेछ। बरा नाकबाट हाल्नु खोज्यो, पोख्ने भए नाक दुखेर हैरान भइसक्यो, चिटचिट पसिना आइसक्यो। त्यति हुँदा पनि अब त्यो केटा चाहिँ खितिति खितिति हाँस्दो रहेछ कि। अनि त्यहाँको अनि त्यो सिपाहीहरूले भन्छ, त किन हाँसेको, किन हाँसेको भनेछ। अनि त्यो केटाले भन्दा त फेरि खितिति हाँस्दै भन्दछ, मैले त यत्रो सुन्तलाको दाना ल्याएको थिएँ, त्यो मेरो साथीले त फर्सी ल्याएछ, कसरी हालेर निकाल्छ होला, त्यही सम्झेर हाँसिरहेको। एकपटक हामी जस्तै साधारण मान्छे क्या वैष्णवहरूको भोजमा भात खान गएछ। जब उसले भात खान थाले, भात खाइसकेछ, उसलाई थप्न मन लाग्यो, अघाएन, अरू थपेर खान इच्छा भयो। अनि उसले भनेछ, आमा मलाई भात दिनुहोस् न भनेछ। अनि आमाले च्याठिँदै कराउँदै भनेछ, के को भात भने, प्रसाद बन्नुपर्छ, ए त्यसो भए प्रसाद दिनुहोस् न भनेछ। आमाले भात ल्याएर थपेर दिएछ। अनि छोराले फेरि अब भात त ल्यायो, तिउन त चाहियो। अनि त्यसपछि छोराले ए आमा तिउन दिनुहोस् न भनेछ। अनि के को तिउन भनेको, साग भन्नुपर्छ भनेछ। अनि छोराले भनेछ, ल सागै ल्याउनुहोस्। अनि के को साग छ भनेर। अनि आमाले भन्छ, आलुको साग छ, काउलीको साग छ। ए ल त्यही साग ल्याउनुहोस् भनेछ छोराले। ए आलुको साग भनेर आलु नै, काउलीको साग भनेर काउली नै ल्याएर दिएछ। उसले खाइसकेछ। अनि अन्तमा फेरि उसलाई दुध खानु मन लागेछ। अनि अब दुधलाई के भन्ने, यसलाई पनि सागै भन्ने हो कि। अनि उसको पाला फेरि आमालाई बोलाएर, ए आमा भैँसीको साग दिनुहोस् न। आमाले एक थप्पड लगाएर, के को साग, भैँसीको साग हुन्छ, भैँसीको दुध भन्छ। अनि छोराले ए भैँसीको दुधलाई त दुधै भन्नु पर्दो रहेछ नि त। एकपटक ऊ स्वर्गको यमराज राँगोमा चढेर यो धरती मर्त्यलोकमा आएछ घुम्नलाई। अनि आएपछि जब राँगोलाई एक ठाउँमा राखेर ऊ घुम्न थालेछ, घुम्यो घुम्यो घुम्यो, फर्केर आउँदाखेरि राँगो छैन, कसले लग्यो। अनि उसले चित्रगुप्तलाई बोलाएछ, ए चित्रगुप्त ल तेरो ध्यान दृष्टिकोणले हेर, मेरो राँगो कहाँ पुगेछ, कसले लगेछ भनेछ। चित्रगुप्तले पनि आफ्नो ध्यान दृष्टिकोण सबै विद्या लगाएर हेरेछ, पत्ता लगाएछ। त्यो राँगोलाई त काटी मान्छेहरूले काटी ओरी मोमो छोइला कोचैला के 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 सेकुवा बनाएर खाइसक्यो। त्यहाँदेखि यमराज अब नेपालमा त म कहिले जान्न भनेर बाचा गरेर यमराजले आफ्नो दूतलाई मात्रै पठाउने गरेको रहेछ क्या। मेरो एउटा जडिया साथी क्या, 55 वर्षको उमेरको, निकै ठुलै बिजनेसम्यान। ऊ एकपल्ट हस्पिटलमा पुगेछ। ऊ एकपल्ट बिमार भएर हस्पिटलमा पुगेको खबर थाहा पाएर म उसलाई भेट्न भनेर हस्पिटलमा पुगेँ। त्यहाँ पुग्छ त उसलाई ब्यान्डेज स्यान्डेज गरेको, खुट्टा पनि तन्काएर ठाडो पारेर राखेको। अनि मैले सोधेँ, के भयो तपाईँलाई, एक्सिडेन्ट भयो? के एक्सिडेन्ट भयो भनेर सोधेँ। अनि उसले त गम्भीर भएर भन्यो, के हुनु, अस्तिको दिन बेलुकादेखि रक्सी खाएको खाएकै आधा रातसम्म रक्सी खाइएछ बाहिर आँगनमा बसेर। अब त घरमा सुत्न जानु पर्यो भनेर खनक्क फर्केर घरभित्र पस्न खोजेको, आँटीमै एउटा राम्री आइमाई देख्यो। अनि त्यसलाई मैले भने, तपाईँ त धेरै राम्री हुनुहुँदो रहेछ, मेरो कम्पनीमा जागिर खाने भनेर मात्र के भनेको थियो, श्रीमतीले मार बपुर्यो। त्यही कारणले यो एक्सिडेन्ट भयो।